चाहिए तो 75 लाख घर में जा जा वो दुर्गा पांडे लेके आई लेनी पैसा।
तपाईँको नाम के हो नि?
विद्या।
विद्या के?
विद्या चाहिए।
विद्या चाहिए।
हाँ।
ए, कति पैसा छ तपाईँको?
75 लाख।
75 लाख?
हाँ।
के को पैसा हो त्यो?
एयरपोर्ट का पैसा मिलल रहा।
खेत बेचेर
जग्गाको एयरपोर्टको?
हाँ, तो काली की पैसा, हाँ, काली मुआवजा रख दी, ओकरे बाद जगह ढूंढी तो पैसा निकाल के जगह कीनी, पूरा पैसा है मिला। तब ब्याज भी नहीं देत बा कि 5000 बीमारी भइले परे इतना का करियो ना, पैसा ये हाथ में नहीं बा।
75 लाख होइन?
हाँ।
रामसुतन कोइरी भैरवा हो। कसरी पैसा जम्मा गर्नुभएको थियो? कति पैसा जम्मा गर्नुभएको थियो नि?
उहाँ चाहिँ मेरो दिदी हुनुहुन्छ, उहाँले भन्नुभयो भैया यहाँ राम्रो ब्याज दिन्छ अनि भन्नुभयो, अनि
ब्याज 14%
उहाँ
त्यसपछि जानुभयो, पैसा जम्मा फिक्स गर्नुभयो एक वर्षको लागि। त्यसपछि यता बन्द गर्नुभयो, पैसा दिनुभयो।
कति पैसा जम्मा गर्नुभएको थियो?
म खेत बेचेर आएको थिएँ।
कति छ पैसा तपाईँको?
10 लाख छ।
10 लाख।
10 लाख कसरी जम्मा गर्नुभएको थियो?
खेत बेचेको?
बिस्तारै जाउँ, बिस्तारै बिस्तारै।
न्याय जनताको पक्षमा, पीडितको पक्षमा रगत पसिना बगाएर कमाएर जम्मा गरेको राशि फिर्ता गराउने पक्षमा हुनेछ भन्ने त्यस्तो विश्वास हामी मानेका छौँ र त्यसको दबावमा चाहिँ हामी यो र्याली गरेका हौँ।
अहिले भर्खरै हाम्रो अडिट भएको छ। पुलिस प्रशासन विभागले हामीलाई अत्यन्त सहयोग गर्नुभएको छ र सहकारी पीडितहरूको पैसा अत्यन्तै हिनामिना भयो भनेर सम्पूर्ण पीडितका सहकारीहरू बचत कोष राखेको हिसाब किताब लिएर इलाका।